अब यो जेनजी ब्यानरमा जुन भयो चुनाव भएको थिएन, यो अमेरिकनहरूको अन्तिम प्रयास हो यो। मलाई लाग्छ यसपछि यिनीहरूले अब यो ढङ्गको प्रयोग गर्न अब चाहिँ गाह्रो छ। किन मान्छे पनि लगभग सबै जति लुकाएर राखेका थिए नि, चाहे अमेरिकन युथ काउन्सिल होस्, चाहे चाहिँ दलाई लामाका एनजिओ हुन्, चाहे अरू अमेरिकन युरोपियन एनजिओ हुन्, मान्छे जम्मै एक्सपोज भए। सबै कलाकारिता क्षेत्र, पत्रकार क्षेत्र, राजनीतिक वृत्त होइन, सामाजिक अभियन्ता कोही पनि बाँकी रहेन। मान्छे जम्मै एक्सपोज गरे उनीहरूले। किन उनलाई अन्तिम चाहिँ अप्ठ्यारो आइपर्यो, मान्छे त प्रयोग त गर्नु पर्यो सबै। यसो सुशीला पनि तयार थिइन् होइन, सेनैको मुखबाट आएको कुरा हो यो, यो मेरो कुरो होइन। राज्यका अरू संरचना पनि हामीले त सबै ठाउँमा बुझ्यौँ नि, बुझ्नुपर्ने ठाउँबाट बुझ्यौँ। चुनाव रोकिने निश्चित थियो। अब किन रोकिने निश्चित थियो भन्छ भने अब चीन र इन्डिया मध्ये एउटा अनुकूल नभइकन यहाँ चुनाव हुने स्थिति थिएन। वातावरण उनले जिताउँदै अमेरिकनहरूको निम्ति अनुकूल थियो, उनले त वर्षौँदेखि गरिरहेको थिए। तर भूराजनीतिक रूपमा इन्डियालाई पनि प्रयोग गर्न सकेन भने त चुनाव त हुँदैन, होइन, सम्भव हुँदैन, टिक्नै गाह्रो पर्छ भोलि। त्यस कारणले उनले चाहिँ जस्तो इजरायलमा मोदीको भ्रमण भन्नु पनि त्यहाँ धेरै चिजमा डिल भएको छ, उनले सबै हतियार प्रयोग गरे। जस्तो इन्डियामा यत्रो बवण्डर भएको छ, एपस्टिन फाइल प्रयोग गरे, त्यहाँ यिनका धेरै मान्छे मुछिएका रहेछन्। त्यसपछि जस्तो इजरायलमा अहिले सबभन्दा ठुलो लगानी भनेको अडानी भन्ने एउटा मान्छे छ, अडानी ग्रुप, उसको लगानी हाइफा बन्दरगाह उसैले किनेको छ होइन। ठुल्ठुला चाहिँ होटेलहरू, एयरपोर्टहरू, के अरे चाहिँ बन्दरगाहहरू सबै उसैले किनेको छ। र त्यो पैसा अडानीको नभएर मोदीको हो भन्ने बहस इन्डियामा भइरहेछ अहिले होइन। किन अडानी बडो नाटकीय रूपमा रातारात चाहिँ विश्वका चाहिँ दुई तिनवटा चाहिँ खरबपतिमा जो नाम आयो नि त 2-3 वर्ष अगाडि, त्यो मोदीको पैसाले आयो भन्ने छ। जस्तो यहाँ विनोद चौधरीहरू खरबपति भयो नि, कसको दरबारको सम्पत्ति राख्ने दिएको सम्पत्ति, राखेको सम्पत्ति भनौँ न, तिनै चर्चा भइरहेछन्। र त्यहाँ चाहिँ यिनले ब्ल्याकमेल गरे, यहुदीहरूले त्यहाँ ब्ल्याकमेल गरे मोदीलाई। र मोदीको यस्तो नाङ्गो आत्मसमर्पण भयो कि इरानमाथि हमलाको पनि विरोध गरेनन्, बरु उल्टो इरानको विरोध गरे होइन। खोमेनीको हत्याको पनि यिनीहरूले विरोध गरेनन्, हमासलाई आतङ्कवादी भने, इजरायलले गरेको त्यत्रो चाहिँ नरसंहार अपराधिक कर्मको एक शब्द त आलोचना पनि गरेनन्। यो सबै घटना इजरायलमा भयो र उनले धेरै मुद्दामा डिल गरे। जस्तो इरान युद्ध, उन त तयारीमा थिए। 26 चाहिँ फरवरीमा मोदी इजरायल गए, 28 फरवरीमा त्यो हमलाको पूर्व सन्ध्यामा बोलाएका छन् र सरेन्डर गराएका छन्। र त्यहाँभित्र भूराजनीतिक रूपमा इन्डियाको प्रभाव रहने महत्त्व राख्ने धेरै भूराजनीतिक एजेन्डामा सौदाबाजी भएको प्रश्न देखिन्छ। नेपाल पनि बार्गेनिङभित्र पर्यो, किन चुनाव मुखमा थियो। इन्डियालाई पूर्ण रूपमा लम्पट नबनाइकन त यहाँ चुनाव त सम्भव त छैन, प्रयोग त गर्नु पर्यो। त्यसपछि उल्टिएको हो यो चुनाव।